यसै हामीलाई प्रकृतिले ठगिरहेको बेला, डाक्टर पाइलट शिक्षक सबै नक्कली नै भेला।
पवित्र ठाउँ मालिकाको मन्दिर, स्वच्छ हावा पवित्र ठाउँ मालिकाको मन्दिर। दर्शन गरौँ दुःख सुख आउ भाग्छ, दुःख जति भाग्छ सबै जन्जिर। दर्शन गरौँ हाम्रा दुःख भाग्छन् सबै जन्जिर। तल कलकल काली गङ्गा माथि राराई संसारकोट। तल कलकल काली गङ्गा माथि राराई संसारकोट। दर्शन गरौँ शान्ति मिल्छ मालिका र पञ्चकोट। दर्शन गरौँ शान्ति मिल्छ मालिका र पञ्चकोट। कलकल कलकल बगेका छन् पवित्र ती धारा। कलकल कलकल बगेका छन् पवित्र ती धारा। स्नान गरौँ पक्कै पाप नासिन्छन् है सारा। स्नान गरौँ पक्कै पाप नासिन्छन् है सारा। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय गुरु भीमप्रसाद शर्माजीलाई।
आउँदै हुनुहुन्छ उदयमान गायक बसन्त थापा, उहाँलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। खै त उहाँ बसन्त थापाको लागि ताली।
हेलो हेलो।
र यसै गरी उदयमान गायक हुनुहुन्छ राजु गुरुङ, उहाँलाई पनि अतिथिको आसन ग्रहण, कलाकारको आसन ग्रहण गर्नुको लागि म अनुरोध गर्न चाहन्छु। उहाँको लागि नि तपाईँहरूले ताली बजाइदिनु भयो त तपाईँहरूले ताली कन्जुस गर्नुभएको छ। हाँसे टेलिश्रृङ्खला लथालिङ्गका लेखक तथा कलाकार भूमि सुवेदीलाई पनि आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी निर्मल पौडेलजीलाई पनि आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
X 9, X9। फेरि राधाकृष्णले 8मा एक अङ्क जोडेर 9 पुर्याएको छ भने दाजुभाइ 9, 9 बराबर।
दाजुभाइ खाजाघरको 20 छ भने राधाकृष्ण कौसरा 14, 20-14। त्यसपछि हुन गइरहेको खेल कोसुकुन भर्सेस नवमालिकाका खेलाडीहरू तयारी भएर बस्दिनु होला। कोसुकुन भर्सेस नवमालिका।
हुन्छ, पक्कै पनि उहाँले हाम्रो दर्शक महानुभावहरूलाई नचाउनुहुनेछ। तपाईँहरू सम्पूर्ण नाच्नको लागि तल आएर यो ग्राउन्डमा बस्नको लागि पनि अनुरोध गर्न चाहन्छु। भोलिदेखि तपाईँ हामी कहाँ यसरी जम्मा भइन्छ र बेला र मौकाले जम्मा भइन्छ, होइन? तिजको बेलामा रातो साडी, रातो चुरा लगाएर झपक्कै कति राम्री भएर यी नानी आएकी, हेर न। अगाडिबाट नाच्छु है दाइ भन्नुभएको छ।
नजिस्काउनु, नजिस्काउनु, तपाईँलाई
मलाई त हेर्नुहोस्, यो स्टेजबाट पुरुक्क उम्रेर गएर पुरा तिजको डान्स हाने जस्तो भयो प्रकाशजी, के गरौँ भन्नु त?
विपिनजीलाई त देख्नै हुन्न, दुई खुट्टाले उम्रिएको कोही देख्नुभयो भने जिस्काइहाल्ने बानी।
विपिन थापा, हाम्रो सानो भाइ अगाडि भर्खरै मात्रै पाउनु त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको गीत गाएर त्यहाँ बसिरहनु भएको छ। अहिलेको क्रममा हामीले यस मञ्चमा सानो भाइ सुमधुर गला अनि कलाका भाइ विपिन थापालाई अगाडि बोलाउन चाहन्छौँ।
सबैजना तल आउनुहोस् त।
दिनको भोक लाग्यो, रातको निद लाग्यो।
खै त खै, हल्ला पुगेन।
हे तीन तले घरको खरैको छानो, भने नि है माया फर्केन, भने नि फर्के, भने नि है माया फर्केन, भने नि फर्के, भने नि है माया फर्केन, भने नि फर्केन। हे फुल जस्तो जवन सुम्पिँदा पनि तिम्रो मन है माया फर्केन, तिम्रो मन फर्केन, तिम्रो मन है माया फर्केन, तिम्रो मन फर्केन, तिम्रो मन है माया फर्केन, तिम्रो मन फर्केन।
अहिलेलाई पनि जोरदार तालीले स्वागत गरौँ धौलागिरी टेलिभिजनका
हास्य श्रृङ्खलामा आफ्नो छुट्टै पहिचान गराउनुभएका भूमेश सुवेदी र निर्मल पौडेलको
ताली।
यो धोतीका गीतमा नाच्ने भनेको त साह्रै अप्ठ्यारो हुँदो रहेछ। यो बाहुनका गीतमा नाच्ने भएको भए अलि हुने, यो धोतीका गीतमा मिल्दो रहेछ है गाँठे। मजाले लोटियो। यो धोती र डढियो रोटीसँगको कहिले सम्बन्ध राम्रो भएको थियो र होइन? त्यही भएर यहीँ पधारिहाल्यो नि। यो घोप्टो नारायण बहादुर जैसीको एउटा चाहिँ सिद्धान्त छ कि, घोप्टो नारायण बहादुरको एउटा सिद्धान्त छ, कौसिया सुत्ने 8 बजे उठ्ने, कौसिया सुत्ने 8 बजे उठ्ने, कर्सा मुत्ने बाहामा कुट्ने। डन भएर नत्र त बाहामा कुट्ने भनेको त यो त भोजतिर त पर्लक्कै पर्ला जस्तो रहेछ त। डन भनिदिएको थोरै मिसाए, त्यसैमा नि डरले सातो पुत्लो नै उडाइदिए जस्तो छ। म घोप्टो नारायण एकदमै पढाइमा पनि ट्यालेन्ट हो कि, टिलिन्ट टिलिन्ट नै यो पढाइमा पनि। सँगै पढाउने मिसलाई त लुक पारिदिएको। मगर्नी ल्याएको भान्सा बसेर गीत गाउँदाखेरि मलाई यस्तो झोक चलेको थियो। गीत फेरि के थियो थाहा छ? ए पोहोर साल बाहुनकी बाहुनी बरीलै, पोहोर साल बाहुनकी बाहुनी बरीलै, यसपालि मगर्नी पाउनी बरीलै, अर्को साल मगर्नी तुनी बरीलै। ल हेर, तुनी बुढी ल्याएर नि के काम भयो र? सन्तानले डाँडा काँडा ढाक्लान् भनेर बुढी ल्याउने, त्यही पनि तुनी भएपछि त के काम लाएर? खैरेनीमा गेट अन्तै भुँडी बोकी छे डङ्किनीले ठुलो देख्छु पेट भनिदिएको त सरसुक्कै उठेर गइदियो। ओ कलाकारजी, तपाईँ आउनुभयो रहेछ।
म आएको छु मालिक, आएको छु, गर्वका साथ आएको छु।
गर्वकै साथ हो भने तपाईँलाई खादा ओढाएर।
गर्वका साथ आएको हुनाले गर्भवती भएको महसुस समेत मैले अगाडि नै गरिसकेको हो।
यत्रो बसिसके पछाडि यसो आसन ग्रहण गरौँ कि?
यस्तो सम्मान त म लाखौँ कार्यक्रममा गएँ, कोही पनि पाएको थिइनँ। मजाले बस्ने, आज गीत गाउने हो।
ल हेर त, ती जहाँ दरखाना नदिएको त्यही भएर चक्कर लाग्छ, त्यही महिनावारी रोकिएर हो कि? महिनावारीकै सङ्केत हो यो त। 15 दिन खर्लत्तै झर्न पर्ने, अझै झरेर।
कलाकार भएपछि देख्नु म कस्तो सम्मान पाइन्छ। अब कलाकार मान्छे म धेरै भुसा सुसा नि खान्छु, स्वरमा त्यति उ छैन, स्वास्थ्यमा पनि खराबी छ। अब कलाकारले भन्ने यही हो। अहिले मौसम चिसो चिसो छ, घाँटीले साथ दिएको छैन, तैपनि गाउनेछु।
बरु यो त शुभ कार्यमा किन ढिलो गर्ने?
बरु ट्र्याक नम्बर तपाईँले बताइदिनु होला।
ट्र्याक नम्बर ल ल ल गीत गाउन सुरु गर्नुहोस्।
अब तिजको बेला त तिजकै गीत त गाउने होला नि। असल कि मैले पोहोर साल निकालेको बसन्त नाति हो नि मेरा, देख्नुभयो नि, यो नाति सानो थियो, यत्रो थियो, मैले काखमा हालेर हुर्काएको हो यसलाई। अहिले यो पनि ठुलो कलाकार भएको छ, हेर्नुहोस्।
हो नि, मैले उसलाई हो, यो यतापट्टि राजन गुरुङलाई मैले हो।
यसले चाहिँ होइन, यसले होइन, यसले ढाँटेको। त्यो त मेरो सौतेनी काकाको नाति हो, अनि यसले ढाँटेको हेर्नुहोस्। र कुरा छोडिदिउँ, अब गीत गाउँ, गीत गाउनुपर्छ, नाच्नुपर्छ।
यो धेरै नबोलिकन गाइहालौँ न।
ल ट्र्याक सुरु।
नाका पार गरिहालौँ त।
ए शीतला बिचरा पार्यो भैँसाको बतासे नानीले।
बतासे नानी त उडेर आएर भित्रै पारिदियो नि।
चलेको गीत मैले मेरै नातिले गाएको गाउँछु। ल हेर्नुहोस्, यो मेरो नातिले बसन्तेले गतिलो गानो मलाई चित्त बुझेको छैन। बागलुङ बजारमा भन्ने मैले त उसै बेला नगाई भनेको थिएँ यसलाई, तर मैले गाएको भए यसरी गाउँथेँ, सुन्नुहोस्। बागलुङ बजारमा नगरपालिका, आहा, गोली परे बा केलाई चाहिन्छ, राम्रा तरुनी यही छन् मालिका। यसरी गाइदिन्थेँ मैले गीत।
यस्तो बागलुङ बजारमा बाघको शालिका अन्त बाघ देखाएर धम्क्याउन खोजेको जस्तो लाग्थ्यो मलाई नि पहिला त।
त्यही त, अलि आउनुहुन्थ्यो होला आज यहाँ बाघको शालिका आउने भनेपछि त सबै बाघ आउँछ भनेर डराएर गइसक्नु भयो जस्तो लाग्छ।
दुर्गामान, मैले पनि उसलाई त्यो डाँडै फुर्के सल्लो भन्ने गीत नगाउने, त्यस्तो गीत निकाल्न हुँदैन, चल्दैन भन्दा भन्दै निकालेर 75 जिल्लाका मान्छेले सबैले सुनेका हुन्। तर मैले भएको भएका के गीत गाउँथेँ थाहा छ?
यसले के गीत गाउँछ होला, थुतुनो हेर्नुहोस् न यसको।
जसको चाहिँ राको भन्दा बिग्रेको थुतुनो छ उसैले चाहिँ।
होइन, यसले ढाँटेको हेर्नुहोस्, यसले आफ्नो भनिदिएन भनेर यो माको हरामी भएको छ। हेर्नुहोस् मालिका वासीहरू, सुन्नुहोस्, मैले रियल कुरा भन्नुपर्छ अहिले यहाँनिर। साँझ परे पछाडि तपाईँहरू ढोका लाएर सुत्नु होला। सँगसँगै आफ्ना घरमा भएका बाख्रा, कुखुरा, पाडा पाडी के राख्दैन यसले भनिदिएको छु।
फुकाएर लैजान्छ भनेको त्यस्तो चोर छैन म।
त्यस्तो होइन।
मेरो गीत सुन्न त, त्यो डाँडै फुर्के सल्लो भन्ने।
सुनाउन त अब केलाई ढिला हो।
यसरी हो कि गीत गाउने भनेको, डाँडै फुर्के सल्लो। डाँडै फुर्के सल्लो, गिद्ध आयो पोथी लयो, एक्लै परो चल्लो। ल हेर, यसरी
पहिला मेरो सुनौँ न, मेरो सुनौँ।
तेरो भन्दा मेरै
ल सुनिहालौँ, सुनिहालौँ।
सुनाउने नै मैले हो यहाँ खास भनेको, नाच्दैन त एकचोटि।
म नाच्छु नि, म त डान्सर हो, अन्तर्राष्ट्रिय स्तरको डान्सर।
गीत नआउँदै नाच्ने त त्यसै डान्सर
म त समाचारमा नि नाचिदिन्छु।
ल मेरो गीतमा नाच।
बिबिसी आउँदा त म यस्तो यो नाचिदिन्छु, हेर्नुहोस्, मैले ढाँटेकै छैन।
ल मेरो गीत सुन है त ल।
ल सुरु।
किन नाका पार हुन सक्दैन? आइज, आइज, आइसक्न लाग्थ्यो नाच्थ्यो है। बल हट्दैछु। आयो, आयो, ल नाका पार भयो, बल्ल आन्दोलन खुलेर नाका पार भयो। त्यो पछ्यौरी के भन्ने छ नि गीत, रुमाल हल्लाइ हल्लाइ हो का, पछ्यौरी जस्तो मानेर तिनले लागेको थियो। रुमाल हल्लाइ हल्लाइ, रुमाल हल्लाइ हल्लाइ, टाक टाक टुक टुक, रुमाल हल्लाइ हल्लाइ, राति राति बुढालाई लखाटेर चुम्बन दिन्छौ कसलाई। यसरी गाउनु पर्ने हो कि? मिस्टेक भएर के के भयो भयो।
बुढीलाई त्यस्तो भन्नु हुँदैन। उसकी बुढी त्यस्ती छे, मेरी बुढी फेरि कस्ती छे। ए नसुती नहुने अँधेरीमा, बुढीसँग त अँधेरीमा मात्रै नै सुत्न पर्यो नि।
आफ्नै बुढीले पनि लाठीले हानेर पुर्याउँछ मजेरीमा।
ओहो, तेरी बुढी हो कि गाई हो र लात्ती हान्नलाई म त यो बसन्त थापा गीत गाएर पाका, आफू झन् पाका, त्यही भएर अर्को गीत त्यो डाँडै बिसाउने हो नि त, डाँडै बिसाउने माया रिसाउने, यो होइन।
त्यही हो, त्यही हो,
त्यसरी गाएर त गीतै हुँदैन नि। डाँडै बिसाउने पाका छोप न त्यो आँखा झिम्काएको, आँखा झिम्काउँदा त दुनियाँले देख्छन्, बरु अरू नै झिम्का झिम्काउला। डाँडै बिसाउने 10 वर्ष भयो बिहा गरेर ल्याएको, छोरछोरी पाउनु छैन त्यसै रिसाउने। हेर त, त्यही भएर अहिलेसम्म बालबच्चा छैनन् उसका।
म त बर्जिन कुमार तिर्खे नरनारायण नामै काफी छ। ए कान्ला मुनि कान्ला माथि कानले तिते पाटी, कान्ला मुनि कान्ला माथि कानले तिते पाटी। के के छ के को यता हेरेको उता हेर्नुहोस् न, तिते पाटी। मालिकाका तरुनीको पोइन भएकै जाति, पोइन भएकै जाति।
त्यो होइन, भर्जिन तिर्खे चाहिँ मरेकै जाति भन्न पाएका हो नि।
अनि बजाउने कुरा नहाल्नुहोस् त गाँठे, फेरि नै हान्नुहुन्छ फेरि।
लाजा लाजा
नजिस्काए मलाई फेरि ल लेखा जिस्काएको मलाई मन पर्दैन, जिस्काएको र किस्काएको मलाई पटक्कै मन पर्दैन।
आइज।
हेर्नुहोस्, मैले जति भने पनि म अझैसम्म भर्जिन कुमार नै हो। ल हेर्नुहोस्, राम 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 राम, मरेछ कि के हो? बाबु घोप्टे, घोप्टे नारायण जैसी उठ बाबु, गएछ कि लौन ग्वार्दिनु कोही हुनुहुन्छ? जैसी नारायण घोप्टे उठ न बाबु, उठ न,
उठ्न मिल्दैन, बेहोसमै छु,
उठ न, उठ।
बेहोसमा छु भने
बेहोसमै रे उठ्न मिल्दैन रे। ल हेर्नुहोस्, घोप्टे नारायण, तिम्रो पहिलाको गर्लफ्रेन्ड यहीँ आएकी छन्, उठ न उठ।
मिल्दैन, चिसो पानी ल्याइदिने भने उठ्न मिल्दैन, बेहोसमै हो।
लौरो ग्वार्दिनुहोस्, के भयो यसलाई? घोप्टे उता हेर्दा कति राम्री तरुनी आइछ मिनिस्कर्ट लाएर।
ओहो, खोइ कहाँ छौ मेरी मिनी स्कर्टवाला तरुनी? आउन अगाडि पऱ्यो। सबै फुल फुल स्कर्ट लगाएर तैँले दिवै खोजेको। उठाइ कसरी खान पर्छ, उत्तानो कसरी पर्न पर्छ भन्ने यहाँनिर थाहा भयो।
नलगाऊ
गीत गाएको छ उस्तै
लभली लभली पाराले ठाउँमै
मालिक काका दिदीबहिनीलाई जिस्काएको छ, डर खान नपाएर दिदीबहिनीहरूले अलि अस्ति तलतिर आउँदा ताउलो तल फालेको मैले देखेको छु।
मैले फालेको होइन, यसले ढाँटेको। हेर्नु, धरो धर्म यसले ढाँटेको।
यी दिदीबहिनीहरूलाई गिजाउने तैँले यहाँ आएर
गिजाएकै छैन, मैले के गिजाएको छु त? गिजाउने त तैँले गिजाएको छ। हेर्नु,
अझ बढी हुँदो रहेछ है गाँठे। तँलाई यहीँ उत्तानो पारिदेऊ कि घोप्टो पारिदिउँ हो?
अहिले यो घोप्टो र उत्तानो पार्ने चाहिँ कुरै नगरौँ, जे पार्नु लथालिङ्गमै पारौँला, बरु घोप्टो नारायण जैसी। हेर न त धोतुनो बङ्गुर खाने जस्तो छ।
यताको यता
केटीहरूले तरुनीहरूले त्यो सेल्फी हो कि फेल्फी कि त
बङ्गुरको जस्तै लाउँछ मलाई त्यो तेरै होला नि, अझ बढी न्यु खोज्छस् होइन?
ट्याक्क त्यस्तै गरेको छ। अब यो कुनै कुरो नगराउनुको
जातिभित्ति गीत गाइस, गीत कस्तो गाउनु पर्छ भन्ने थाहा छैन तँलाई?
म त्यहीका गएको छु त,
तैँले मात्रै गाएको छ, मैले नि मजाको गाएको।
तैँले पनि गाइस, गाउन हुने थियो कि थिएन कि यो स्टेजमा
थिएन होइन होला होइन, यस्ता गीत गाउनै हुन्न होइन? हुन्न, किन हुँदैन? अहिले बङ्की बङ हान्ने भन्दैन के
भन्ने कुरै हुन्न, उहाँहरूको सम्मान गर्नुपर्छ।
एक्ज्याक्टली बसन्त थापा बागलुङ बजारमा बाघको शालिग, यसै गरी वारी घुम्टे पारी लगायतका पञ्चबाजामा सुमधुर स्वर दिएर लोकदोरी क्षेत्रमा लोकदोरी बजारमा आफ्नो छुट्टै स्थान खडा गर्न सफल गायक, नितान्तै सुमधुर स्वरका धनी गायक बसन्त थापाजी अबको क्रममा आउँदै हुनुहुन्छ, होइन विपिनजी?
पक्कै पनि बसन्तजी आउनुहुन्छ। तपाईँ सम्पूर्णले ताली बजाएर बसन्त थापाजीलाई स्वागत गर्नुहोस्।
सानो तिमीलाई जिन्दगीभर बिर्सन दिन्न, ज्यानभित्र राख्न सक्छु तिम्रो खुसी किन्न। पाउँछु पाएमा, पाउँछु पाएमा ए मैया चुरा नारीमा, यसपालिको तिजमा तिमीलाई आइफोन किनिदिउँ, यसपालिको तिजमा तिमीलाई आइफोन किनिदिउँ। सेल्फी खिचाउनु ए मैया रातो साडीमा, सेल्फी खिचाउनु ए मैया रातो साडीमा, सेल्फी खिचाउनु ए मैया रातो साडीमा।
कोही नाचेको?
रमाइलो भइरहेछ। फेसबुक खोल्छु भन्ने डरले मोबाइल नकिनेको, फेसबुक खोल्छु भन्ने डरले मोबाइल नकिनेको, सुन्दरीको पाउँछ भनी तिमीमा चिनेको। पाउँछु पाएमा, पाउँछु पाएमा ए मैया चुरा नारीमा, यसपालिको तिजमा तिमीलाई आइफोन किनिदिउँ, यसपालिको तिजमा तिमीलाई आइफोन किनिदिउँ। सेल्फी खिचाउनु ए मैया रातो साडीमा, सेल्फी खिचाउनु ए मैया रातो साडीमा, सेल्फी खिचाउनु ए मैया रातो साडीमा।
शाबास। हात माथि राखेर नाच्नु दाजु। शाबास।
मालिकाका बोलीदेखि कता गयो, मालिकाका बोलीदेखि कता गयो, आउनु त अगाडि नाच्नु भयो, आउनु त अगाडि नाच्नु भयो। नाचिँदै गयो तालै तालो, नाचिँदै गयो तालै तालो।
सबैजना एकदम इन्जोय गरिरहेको।
यो तिजमा लाएर रातो साडी, यो तिजमा लाएर रातो साडी, नाचिँदै पैतालामा फोहोर पारे, नाचिँदै पैतालामा फोहोर पारे, नाचिँदै गयो तालै तालो, नाचिँदै गयो तालै तालो।
सबैजना नाच्यो, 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 नाच्यो।
गरेको छु पूजा आरती, जिन्दगीको पावन सारथी।
धार्मिक दृष्टिकोणले यो मालिकालाई पर्यटकीय दृष्टिकोणले पनि यसलाई हामीले अगाडि बढाउनको लागि मालिकामा एउटा के अरे पञ्चकोट भान्सामा, बानपा 8 भान्सामा पञ्चकोट सर्वसिद्धि पञ्चकोटको स्थापना भएको छ। त्यहाँ चाहिँ नि हाम्रा स्वामी कमलनयन आचार्यले त्यहाँको चाहिँ नि र त्यो पञ्चकोट लगायत कारीकोट, मालिका भगवतीदेखि राराईकोट र संसारकोटसम्म चाहिँ यसको केही जगेर्ना गर्नुपर्छ, केही पर्यटकीय बनाउनुपर्छ भन्ने केही उहाँबाट पनि केही कुराहरू मैले सुनेको छु। र यसलाई चाहिँ नि अझ हामी यहाँका मालिकावासीले अब यो क्षेत्रलाई राम्रो गराउनको लागि यहाँको खानेपानी, मोटर बाटोदेखि लिएर मोटर बाटोलाई चाहिँ नि पहिलो प्राथमिकता दिने जस्तो मैले दिइयो भने हामीलाई यहाँ राम्रो हुने मैले ठानेको छु।
यो पौराणिक कालदेखि चाहिँ हाम्रो बाबुबाजेदेखि यो चाहिँ पाँचमुखे यहाँ शेषनाग रहनुभएको भन्ने पूर्वकालदेखि चलिआएको छ। र यसलाई चाहिँ नुहाएमा चाहिँ के अरे स्वर्गलोक गइन्छ अब भनेर महिलाहरूको पनि अहिले एकचोटि चाहिँ एकादशीमा चाहिँ एकचोटि चाहिँ कालिका नुहाउने, एकचोटि चाहिँ मालिका नुहाउने चाहिँ प्रचलन चलिआएको छ। त्यसमा चाहिँ यसको चाहिँ महत्त्व बढ्दै गएको छ। यो पर्यटकीय या पत्रकारहरू, यस अफिसको साथीभाइहरूको प्रचार प्रसारको हाम्रो कमी भएको हुनाले चाहिँ यसको अलि ओझेलमा परेको हो। अहिले चाहिँ यसलाई अगाडि ल्याउनको लागि हामी चाहिँ कोसिस गरिरहेका छौँ।
म योभन्दा पहिला पूर्व सचिव भएको र हाल म तपाईँको चाहिँ जैविक विविधतायुक्त पर्यटकीय सामुदायिक वनको अध्यक्षको हैसियतले म मेन कुरा चाहिँ के भन्न चाहन्छु भने मैले पहिला सचिवको काम गर्दाखेरि तपाईँको चाहिँ एउटा योजना बनाएको थिएँ, यसलाई पर्यटकीय स्थल चाहिँ स्थापना गर्नुपर्छ। जैविक विविधतायुक्त पर्यटकीय सामुदायिक वन नाम रहेको हुँदा यसलाई पर्यटनमै हामीले चाहिँ रूपान्तरण गरेर जानुपर्छ भन्ने एउटा सोच बनाएर मालिका भगवती मन्दिरको एउटा छेउमा हामीले एउटा छुट्टै किसिमको मन्दिर स्थापना गरेका थियौँ। धारा तपाईँको चाहिँ यहाँका धार्मिक इतिहासले चिनिएको धाराको चाहिँ तिनवटा गौमुखे धारा चाहिँ त्यहाँ बनाइराखेको अवस्था छ र हाल जैविक विविधतायुक्त सामुदायिक वनको म अहिले अध्यक्ष भएको नाताले तपाईँको चाहिँ मैले एउटा नयाँ खालको सोच बनाएको छु। हालसालै म चाहिँ जैविक विविधतायुक्त सामुदायिक वनको अध्यक्ष भए पछाडि जिल्ला वन कार्यालयको चाहिँ सहयोगमा तपाईँको उद्यान कार्यक्रम चाहिँ सम्पन्न भएर 19 गते हामीले चाहिँ उद्घाटन कार्यक्रम सम्पन्न गरियो। मेरो एउटा नयाँ खालको सोच के छ भनेपछि मालिका भगवती मन्दिरदेखि राय राई शमशेरकोटसम्म पैदल मार्ग गराउने मैले एउटा सोच राखेको छु।
घरका खेलाडीहरू तयारी भएर बस्दिनु होला। यसपछि लगत्तै हुन गइरहेको छ खेल। हुटिङ गर्ने पछाडि पछाडि गएर गरिदिनु होला। खारीकोट युवा क्लब बानेपा 7का खेलाडीले मिठो सर्ट प्रहार गर्नुभएको थियो, तर के गर्ने, जालीमा लाउन सफल भयो। त्यसको फाइदा भएको छ। कारीकोट युवा क्लब बानेपा 7को नम्बर स्कोर 10 छ भने दाजुभाइ खाजाघरको 8। दाजुभाइ खाजाघरको नम्बर स्कोर 9 छ भने कारीकोट युवा क्लब बानेपा 7को 11, 9-11। छ भने दाजुभाइ खाजाघर 0। 1-2।
टेकबहादुर केसी जैविक विविधतायुक्त पर्यटकीय सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष टेकबहादुर केसीज्यूलाई सभापतित्वको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसैसँगै हाम्रो यस कार्यक्रम आजको हाम्रो यस समापन समारोहका प्रमुख अतिथि माननीय सांसद चम्पादेवी खड्काज्यूलाई हाम्रो यस तिजी मेला 2073 कार्यक्रमको समापन समारोहको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। तिजी मेला कार्यक्रम संयोजक पदमबहादुर केसीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। समिति उपाध्यक्ष मानसिंह किसानज्यूलाई मैले आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यससँगै सचिव लक्ष्मी शर्माज्यूलाई मैले आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हामी महिलाहरूको एकदम ठुलो महान चाड तीज मेला यहाँ आयोजना गरेर यहाँका दिदीबहिनीहरूलाई यहाँहरूले एकदम मनोरञ्जन दिएर यहाँ तिजी गीत प्रतियोगिताका कार्यक्रम गरेर यहाँ खेलकुदहरू गरेर जुन कार्यक्रम गर्नुभएको छ त्यसको लागि पनि यस क्लबलाई मैले एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। बानापा मालिका गाविस यो सबैलाई नै यहाँको यो पर्यटकीय स्थललाई र यहाँको यो संस्कृतिलाई जोगाउनको लागि मेरो पहलबाट मैले के गर्न सक्छु त्यसको लागि मैले यसलाई निरन्तरता नै दिनेछु। र जुन हाम्रो यो मालिका भगवती हुनुहुन्छ, बाउलुङ कालिका र मालिका भगवती दिदीबहिनी भनेर पहिलाबाटै हाम्रो पौराणिक बाटै यस्तो यो चलन चल्ती र भनाइमा आइरहेको छ। जुन कालिका भगवती एउटा यातायातको सुविधा र एउटा बजारको ठाउँमा भएको हुनाले धेरै प्रचार प्रसारमा भएको हुनाले नेपालभरि देश विदेशबाट पनि त्यहाँ भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ भने मालिकालाई हामीले एउटा अहिले यातायातको सुविधा र यो प्रचार प्रसार नभएको हुनाले पनि हामीले यसको यो अलिकति ओझेलमा परेको छ। अबको दिनमा अब यो ओझेलमा पर्ने छैन, किनकि हाम्रो चारैतिर बाटोले अब छोइरहेको छ र यो पर्यटकीय स्थललाई हामीले एउटा रमणीय स्थल छ। यहाँ आएपछि कसैलाई पनि फर्केर घर जान मन लाग्दैन। यो भनेको एउटा यस्तो स्वर्ग नै हो हाम्रो नेपालमा, हाम्रो यो बागलुङ जिल्लामै र धौलागिरी अञ्चलमै पनि यति राम्रो ठाउँ कहीँ पनि छैन, यति रमणीय स्थल। र यसको लागि हामी सबै मिलेर, एकजना मिलेर त एकजनाले मात्रै गरेर त यो केही हुँदैन। यहाँका सम्पूर्ण बुद्धिजीवीहरू, यहाँका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँ जति पनि हुनुहुन्छ राजनीतिक दल, यहाँको समूहहरू सबै मिलेर यसलाई हामीले कसरी यो पर्यटकलाई हामीले अगाडि बढाउन सक्छौँ, त्यसको लागि हामी सबै मिलेर एकजुट भएर यो ठाउँलाई हामीले पर्यटकीय स्थल बनाएर भोलिका दिनमा यहाँ हामीले भारतको दार्जिलिङ कालिम्पोङ जस्तै बनाउन सक्नेछौँ यसलाई। र यहाँ सबैको सहयोग मद्दत चाहिनेछ। जुन अघि पनि मलाई यो ठाउँ धेरै देखाइसक्नुभयो, धेरै भनिसक्नुभयो। अहिले मैले जे कुरा पनि मान्छेले काम गरेर देखाउने हो, पहिला बोलेर केही हुँदैन। त्यही भएर मैले जति गर्न सक्छु, मैले मेरो कार्यकाल छन्जेल र पछि पनि मैले यो ठाउँलाई सधैँ हृदयमा राखेर मैले मेरो हृदयदेखि नै यसलाई सहयोग मद्दत गर्दै जानेछु।
खुला तीज गीत प्रतियोगिता, विद्यालय स्तरीय खुला तीज गीत प्रतियोगितामा तृतीय स्थान सफल गर्न सक्नुभएका कलाकार भाइ बहिनीहरू सदाशिव प्राथमिक विद्यालय एबाट हुनुहुन्छ। कृपया तृतीय हुने साथीहरू कृपया मञ्चभन्दा अगाडि आएर। यसै गरी उक्त तीज गीत प्रतियोगितामा द्वितीय स्थान प्राप्त गर्नुहुने कलाकार भाइ बहिनीहरू खुला तीज गीत प्रतियोगिता, विद्यालय स्तरीय खुला तीज गीत प्रतियोगितामा प्रथम स्थान हासिल गर्ने विद्यालयका भाइ बहिनीहरू र उक्त विद्यालय रहेको छ श्री कृष्ण निमावि, जसले प्राप्त गर्नुभएको छ 44.5 अङ्क। विकास खड्काजीलाई पनि मैले कृपया मञ्चमा आएर पुरस्कार ल्याइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। 59 मिनटमा आउनुभएको थियो भने घन्टा 3 मिनटमा आइपुग्नु। आयोजित खेल प्रतियोगिताका प्रथम, द्वितीय र तृतीय खेलाडीहरूलाई पुरस्कृत गर्ने कार्यक्रम रहेको छ। कृपया तपाईँहरू यस मञ्चमा पुरस्कार ल्याइदिनु हुनको लागि मञ्चमा निम्त्याउन चाहन्छु रमेश किसानज्यू। रमेश किसानज्यू हुनुहुन्छ, कृपया तपाईँलाई मैले यस स्टेजमा निम्त्याउन चाहन्छु पुरस्कार। नेपाली नारी हामीले पानी पानीमा भलिबल उद्घाटन समारोह गरेका थियौँ, यसले सम्मान गर्ने कार्यक्रम रहेको छ। अनुरोध रहन्छ। पुरस्कृत भइसक्नुभएका छ रेफ्री सन्दीप पन्तजी हुनुहुन्छ, उहाँ राष्ट्रिय रेफ्री हुनुहुन्छ। विगतका 4 दिनदेखि उहाँले निरन्तर रूपमा हाम्रा भइरहेका भलिबल खेलहरूमा उहाँले साथ दिनुभएको थियो। तपाईँहरू कृपया तयारी अवस्थामा रहिदिनु होला अगाडि आएर। त्यसै गरी कालीकोट युवा क्लबका सचिव दिनेश पन्त वितरण गर्ने कार्यक्रम रहेको छ। हामीले करिब करिब अब सम्पूर्ण कलाकार एवं खेलाडी साथीहरूलाई पुरस्कार प्रसारको भूमिका प्रदान गर्नुभएकाले बामता भान्सा निवासी श्री कृष्ण प्रसाद सापकोटाजीलाई सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। कृष्ण प्रसाद र यससँगै दौडमा सहसंयोजकको भूमिका प्रदान गर्नुभएकाले बानपा 9 लौरी पिपल निवासी श्री मोहनबहादुर केसीज्यूलाई सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। मोहनबहादुर केसीज्यूलाई पनि मैले सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यससँगै तीज गीत संयोजकको भूमिका प्रदान गर्नुभएकाले मालिका वार्ड नम्बर 6 निवासी श्री मुक्तिराम सापकोटाज्यूलाई सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। खेलो संयोजकको भूमिका प्रदान गर्नुभएकाले बानपा 7 मालिका निवासी श्री गोरे किसानजी कृपया आएर सम्मान पत्र लिइदिनुहोला। लागि हार्दिक अनुरोध गर्दछु। डेलराम फर्निचर उद्योग कालीमाटी निवासी गणेश किसानजीलाई सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया गणेश किसानजी तपाईँ जहाँ हुनुहुन्छ सम्मान पत्र लिइदिनु। यससँगै अफिसियल मिडियाको भूमिका प्रदान गर्नुभएकाले बानपा 2 बागलुङ निवासी श्री धौलागिरी टेलिभिजन संस्थालाई सम्मान पत्र प्रदान गरिएको छ। धौलागिरी टेलिभिजन संस्थाका प्रतिनिधि कृष्ण सापकोटाज्यूलाई मैले फेरि पनि सम्मान पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। व्यवस्थापन क्षेत्रमा
धेरै
हार्दिक अनुरोध गर्दछु। र आज हामीले गल्ती कमजोरीहरूलाई सुधार्न जाने हो। जैविक विविधतायुक्त पर्यटकीय सामुदायिक वनका अध्यक्ष टेकबहादुर केसी बद्रीज्यूलाई कार्यक्रम समापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध।
परम्परागत जैविक युक्त पर्यटकीय सामुदायिक वनबाट चल्दै आएको कार्यक्रम तिथि मेला आज अनौठै गौरवमयपूर्ण तरिकाबाट मेरो आत्मा नै नरहने तरिकाबाट, खुसीले नरहने तरिकाबाट सम्पन्न भएको छ। त्यसलाई मैले सम्पूर्ण दर्शकहरूलाई मैले मुरी मुरी धन्यवाद दिनुपर्छ। म अहिले चाहिँ म भनेर भन्दिनँ, हाम्रो टिमको समितिको नेतृत्वमा एउटा छिटै उद्यानको रूपरेखा यहाँ कोरिसकेको छ। जुन रूपरेखा हामीले अस्ति भर्खरै चाहिँ उद्घाटन गरिसकेका छौँ। यो ठाउँ बनाउनको लागि तपाईँहरूको सधैँ साथ रहनेछ। अनुशासित तरिकाबाट जस्तो यो कार्यक्रम सफल बनाइदिनु भएको छ, त्यसरी हामीलाई काम गर्ने मौका दिनुहुनेछ। 5 महिनामा एउटा रूपरेखा कोरिएको छ, त्यसलाई चाहिँ 3 वर्ष 4 वर्ष अझ चाहिँ हाम्रो कार्यकाल रहनेछ। यही कार्यकालमा एउटा इतिहासमय चाहिँ यो चाहिँ मालिका पर्यटन बनाउने मेरो लक्ष्य छ। यो जैविक विविधतायुक्त पर्यटकीय सामुदायिक वनको नेतृत्वमा यो कार्यक्रमहरू हुँदैछ भनेर तपाईँहरूले सहयोग गरिदिनु भएको छ। त्यसलाई मैले हृदयदेखि जिन्दगीमा पनि मैले भुल्न सक्दिनँ। मेरा आदरणीय दर्शकहरू, मेरा आदरणीय उपभोक्ताहरू, आदरणीय जनताहरूमा मैले मुरी मुरी धन्यवाद दिँदै म यस कार्यक्रम आज 2073 साल भदौ 18 गतेबाट चल्दै आएको चौथो दिनमा 21 गते म यो कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। हस्त नमस्कार। जैविक विविधतायुक्त पर्यटकीय सामुदायिक वन उपभोक्ता समिति।
खोइ साथीहरू, बस्न पाउनु पर्यो।